1,11,000 होस्, यहाँको आर्थिक पुगोस्, कहिले पनि निरोगी होस् भन्दै केन्द्रीय महिला समिति यहाँलाई फेरि पनि हामी धन्यवाद दिन धन्यवाद। हाम्रा तमु प्ये ल्हु संघ केन्द्रीय महिला समितिका अध्यक्ष पुष्प बहादुर अक्षय कोष भन्ने हामी सदा कामना गर्दछौँ। यहाँहरू सधैँ उहाँहरूको मन एकदम ठुलो हुनुहुन्छ, जो कुनै कसैलाई पनि यहाँले चाहिँ विमुख गरेर कहिले पनि फिर्ता गर्नु हुँदैन।
कार्यक्रम सञ्चालिका तथा तमु प्ये ल्हु संघ केन्द्रीय महिला समिति आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू, केन्द्र युवा समितिका पदाधिकारीज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, जिल्ला समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र महिला समितिका सम्पूर्ण दिदीबहिनीहरूमा म पुष्पा अध्यक्ष तमुको व्यक्तिगत तथा हाम्रो केन्द्रीय महिला समितिको तर्फबाट न्यानो न्यानो खेफुला टक्राउन चाहन्छु, स्वीकार्नुहोला। र आज मैले एउटा सानो मेरो भन्नाले हाम्रो तमु प्ये ल्हु संघ केन्द्रीय महिला समितिको तर्फद्वारा सञ्चालित प्रथम अक्षय कोष खडा गरिदिने एउटा सानो इच्छा मैले पहिल्यैदेखि नै राखेको थिएँ र आज यस्तो हतार पनि भयो, किनभने अब 15 गते नै हाम्रो अधिवेशन हुँदैछ। यो हाम्रो कार्य समितिको यो तेस्रो वर्ष हो र त्यसैले हतार हतारमा आज नै हस्तान्तरण गर्ने निदो भएको हुँदा र यति हतारमा हाम्रो एकल फोनमा सम्पूर्ण उपस्थित भइदिनु भएकोमा पनि यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु र विशेष गरी हाम्रो मणि भाइलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र हाम्रो तिलक नान्सी भाइ र हाम्रो प्रमुख अतिथिज्यू त झन् हाम्रो मातृ सङ्गठनै हुनुहुन्छ, उहाँ हाम्रो अग्रज हुनुहुन्छ। हाम्रो प्रथम उपाध्यक्ष मेरो दाई, द्वितीय उपाध्यक्ष हाम्रो पमबहादुर भेनाज्यू लगायत सम्पूर्णमा आभार व्यक्त गर्दै र आजको यस यो सबैको जिज्ञासाको विषय रहेको छ कि यो अक्षय कोष के को लागि खडा गरिँदैछ र केमा सञ्चालन गरिँदैछ भन्ने कुरामा म अलिकति प्रश्न गर्न चाहन्छु यहाँहरूलाई। यो चाहिँ म एउटा महिला भएको नाताले जहाँ गए पनि मैले महिला समिति भनेपछि अत्यन्तै मनैदेखि माया लागेर आउँछ, किनभने महिला भनेको यस्तो हो, महिला मैले जहाँ जाँदाखेरि पनि यही कुरा भन्ने गर्दछु, हामी महिलाहरू एउटा घर परिवार सम्हालेर आफ्नो इष्टमित्रलाई आफ्नो ठाउँमा राखेर, आफ्नो घर परिवारलाई आफ्नो ठाउँमा राखेर, आफ्नो श्रीमानलाई आफ्नो ठाउँमा राखेर हामीले समय निकालेर हामीले संस्थाको लागि हिँड्नु भनेको यो सजिलो कुरा होइन र यसमा हामीलाई हाम्रो श्रीमानहरूको अत्यन्तै ठुलो सहयोग चाहिन्छ र अत्यन्तै ठुलो हात, उहाँहरूको हात पनि रहेको हुन्छ। उहाँहरूको सहयोगले नै हामी अगाडि बढ्न सक्छौँ। जस्तै उदाहरणको लागि मेरो श्रीमानको सहयोग बिना म आज यहाँ हुने थिइनँ। उहाँलाई पनि यही मञ्चद्वारा आभार व्यक्त गर्न चाहन्छु र हामी सम्पूर्ण महिला समितिहरू जहाँ गए पनि जुनसुकै सङ्घ संस्था चलाउँदाखेरि पनि आर्थिकको अर्थको अत्यन्तै ठुलो खाँचो रहेको हुन्छ। त्यसैले हाम्रो आय स्रोत पनि केही पनि छैन महिला समितिको र त्यसैले मैले सानो एउटा कोष खडा गरिदिने जमर्को गरेको हुँ र यसमा यो कोष चाहिँ एउटा सफल महिलालाई वर्षमा एकपटक एउटा सफल महिलालाई हामी समितिहरू बसेर हाम्रो मातृ सङ्गठनको समितिहरूलाई बोलाएर सल्लाह गरेर उहाँको हामी सबैको सल्लाह सुझाव अनुसार नै एकजना वर्षमा एकजना सफल महिलालाई प्रदान गरिने गरी यो केन्द्रीय महिला समितिले नै सञ्चालन गर्ने गरी यो कोष खडा गरिएको छ र कुन तिथि समयमा उहाँहरूलाई सम्मान गरिने भन्ने कुरा चाहिँ हामी समितिहरूको सल्लाह अनुसार नै हुनेछ। यहाँहरूलाई यो कुराको पनि जानकारी गराउन चाहन्छु र हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भएकोमा सम्पूर्णलाई फेरि पनि आभार व्यक्त गर्दछु र हाम्रो तिलक न्यान्सी भाइलाई पनि एउटा कुरा के भन्न चाहन्छु भने 2000 कति सालमा दुई वर्ष अगाडि के अरे बोनपलम भेलाको बेलामा उहाँले हामीलाई एउटा जिम्मेवारी दिनुभएको थियो, एउटा पुस्तक विमोचन गरिदिनु होला दिदी के अरे महिला समितिले भनेर अत्यन्तै रिक्वेस्ट गर्नुभएको थियो। हामीले त्यो यस्तै गरेर एउटा विशेष कार्यक्रम राखेर हामीले त्यो पुस्तक विमोचन गर्ने हाम्रो सोच थियो। यहाँ भाइले यति भनिसकेपछि हामीले राम्रोसित नै त्यसकै लागि नै एउटा कार्यक्रम राखेर विमोचन गरिदिने हाम्रो सल्लाह हुँदाहुँदै फेरि बोनपलम भेलाकै बेलामा गरिदिनु पर्यो दिदी उहाँले रिक्वेस्ट गर्नुभएको थियो। त्यसमा हामीले छुट्टै कार्यक्रम बनाएर पुस्तक विमोचन त भयो तर छुट्टै कार्यक्रम बनाएर त्यो कार्यक्रम गर्न सकेनौँ, पुस्तक विमोचन गर्न सकेनौँ। त्यसको लागि हामी केन्द्रीय महिला समिति क्षमा पनि माग्न चाहन्छौँ भन्दै उहाँले हामीलाई त्यसै कामको लागि भनेर 20,000 रुपियाँ पनि सहयोग गर्नुभएको छ। उहाँलाई त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद दिँदै फेरि पनि अनि अस्ति भर्खर उहाँको एउटा च्याच्यालो .com news हो के अरे होइन है विमोचन भयो, उद्घाटन भयो। म पनि त्यसमा सहभागी हुने शुभ अवसर पाएको थिएँ। एकदमै खुसी लाग्यो। त्यतिखेर म अलिकति अस्वस्थ पनि थिएँ, त्यसको लागि पनि सरी भन्न चाहन्छु, लास्टसम्म बस्न सकिनँ भन्दै यहाँहरू आइदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो। विशेष गरी हाम्रो महिला केन्द्रीय समितिका महिला सदस्य इन्द्रा महिला प्रमुख, महिला विभाग प्रमुख इन्द्रा बहिनीलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो रकम मैले भएर होइन, यो धन भएर होइन, मन भएर नै यो यति यस्तो काम गर्न खोजेकी हुँ। त्यसैले यसलाई स्वीकारिदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै मेरो यो सानो शुभकामना मन्तव्य यहीँ नै अन्त्य गर्न चाहन्छु। र आजको यस हर्क- रन अक्षय कोष हस्तान्तरण कार्यक्रम तथा बधाई कार्यक्रम यहीँ आएर समापन भएको जानकारी गराउँदै बिदा हुन चाहन्छु। जय तमु प्ये ल्हु सङ्घ, जय तमु प्ये ल्हु सङ्घ महिला समिति। धन्यवाद।